Hello guys, welcome back. It's me Jiten and you guys are watching your own YouTube channel guys, right? So आज चाहिँ फेरि पनि यो भिडियो ल्याउनुको कारण चाहिँ एउटा तपाईँले हुन त थम्बनेल हेरिसक्नु भएको होला पक्कै पनि हैन। सो थाहा पाइसक्नु भएको छ मैले कुन विषयमा चाहिँ आज यहाँ डिस्कस गर्न गइरहेको छु हैन। सो केही समय पहिला चाहिँ एकदमै सेलाइसकेको जुन कुरा थियो नि भनौँ न, यो आयुष अलिजे र उहाँको मम्मीहरूको बारेमा जुन कन्ट्रोभर्सी योभन्दा पहिला पनि एकचोटि उठेको थियो हैन, जुन कि केही हदसम्म अहिले साम्य भइसकेको थियो। तर एक्कासी फेरि पनि हैन अब आयुष अलिजे र उहाँको मम्मीलाई लिएर, आयुषको मम्मीलाई लिएर चाहिँ फेरि पनि थुप्रै एलिगेसनहरू एकअर्कालाई लगाइरहेको यहाँ सामाजिक सञ्जालमा देखियो। जुन कि अब हुन त यो पारिवारिक कुरा हो होइन, घर परिवारमा भएको कुरा चाहिँ अब घर परिवारकै सदस्यहरूले एकअर्कासँग चाहिँ अब कसरी हुन्छ, चाहे त्यो कुराकानी गरेर हुन्छ कि अब कसरी हुन्छ, त्यो कुराहरू चाहिँ जे होस् प्याचअप गर्नुपर्ने हो खासमा चाहिँ होइन। अब यो एलिगेसनहरू एकअर्कालाई सोसल मिडियामा आइसकेपछि एकअर्कालाई चाहिँ एलिगेसन लगाइराख्दाखेरि चाहिँ अलिकति यहाँ चाहिँ फ्यानहरू पनि बाँडिन्छन् होइन, विभिन्न कुराहरू उत्पन्न हुन्छ। यहाँ फ्यानहरू पनि बाँडिन्छन्, फ्यानहरू पनि कन्फ्युजमा हुन्छन्, आखिर को सही को गलत भन्ने कुरा होइन अब छुट्याउन गाह्रै हुन्छ। किनभने असलियत जुन मेन फ्याक्ट्स कुराहरू छ त्यो त उहाँहरूलाई मात्रै थाहा छ नि, कि आयुषलाई थाहा छ कि आयुषको मम्मीहरूलाई, मम्मीलाई आयुषको, आयुष I think I'm pronunciation मैले सही गरेँ होइन, आयुषको मम्मीलाई थाहा छ होइन यो कुरा, जुन कुरा चाहिँ फ्याक्ट के हो भन्ने कुरा उहाँहरू दुईजनालाई मात्रै थाहा छ क्या। तर सोसल मिडियामा आइसकेपछि चाहिँ यहाँ फेरि अब को सही को गलत भन्ने कुरा जुन हुन्छ नि, अब यहाँ फ्यानहरू र आफ्नो शुभचिन्तकहरूले चाहिँ फेरि यहाँ अब कमेन्ट मार्फत हुन्छ कि होइन, अब पर्सनली म्यासेज गरेर हुन्छ होइन, त्यसरी चाहिँ यहाँ अब बाँडिँदो रहेछ क्या। सोसल मिडियामा आइसकेपछि त्यो कन्ट्रोभर्सी, कुनै पनि कन्ट्रोभर्सी सोसल मिडियामा आइसकेपछि चाहिँ त्यहाँ अब फ्यानहरूको द्वन्द्व पनि हुँदो रहेछ होइन। फ्यानहरू पनि एक आपसमा जुझ्नु हुँदो रहेछ र आफआफ्नो जुन ओपिनियन हुन्छ नि त्यो चाहिँ दिन खोज्नु हुँदो रहेछ क्या होइन। अब यसमा चाहिँ अब को सही को गलत भन्दाखेरि त अब फ्यानहरू भन्दा पनि तपाईँ आफैलाई चाहिँ थाहा हुनुपर्छ। मैले भन्नुको मतलब चाहिँ यहाँ पक्कै पनि आयुषको मम्मीलाई र आयुषलाई सँगै बसेर चाहिँ उहाँहरूले डिस्कस गर्नुपर्ने हुन्छ भन्न खोजेको मैले चाहिँ होइन। मेरो कुराको मोटिभ, मेन कन्क्लुजन भनेको चाहिँ मैले भन्न खोजेको चाहिँ उहाँहरू, उहाँको मम्मी र आयुष चाहिँ अब फ्यामिली सँगै बसेर चाहिँ यो कुराहरू गरेको चाहिँ राम्रो हुन्थ्यो, एकदमै उत्तम हुन्थ्यो। किनभने यसरी सोसल मिडियामा आइसकेपछि चाहिँ यो एकदमै नराम्रो क्या, न के भन्ने, अब कस्तो भन्ने आएन। तर पनि यो कुरा भइराख्दाखेरि चाहिँ मैले एउटा चाहिँ एकदमै चित्तबुझ्दो एउटा स्ट्याटस भेटेको छु होइन, जुन चाहिँ तपाईँहरूको सामु चाहिँ म आज यहाँ पढ्न गइरहेको छु है। त्यो चाहिँ हाम्रो आशिका तामाङ दिदीले चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ हिजो भर्खर पोस्ट गर्नुभएको छ होइन। सो एकदमै चित्तबुझ्दो छ उहाँको जुन स्ट्याटस मैले पढेँ होइन, एकदमै चित्तबुझ्दो लाग्यो मलाई। सो म पनि केही हदसम्म त्यो कुरा चाहिँ हो कि हो कि जस्तो पनि लागेको छ होइन। सो तपाईँहरूसँग चाहिँ म त्यो स्ट्याटस आज रिलेट डिस्कस गर्न गइरहेको छु, जस्ताको जस्तै तपाईँहरूको सामु आशिका दिदीको फेसबुक स्ट्याटस है यही विषयमा, आयुष र उसको मम्मीको बारेमा। सो आशिका दिदी भन्नुहुन्छ, हुन त अरूको बारेमा लेख्न मैले छोडेको धेरै भयो, तर उहाँ आयुष भाइको बारेमा दुई शब्द लेख्न म विवश भएँ। कारण थियो उहाँको आमाले दिनुभएको अभिव्यक्तिप्रति मलाई मनभित्र नै छोयो। यो उहाँको मात्र समस्या होइन, यो त सम्पूर्ण एकल महिला जो आफ्नो बच्चालाई आफन्तीको घरमा छोडेर साउदी, दुबई, कतारमा आफ्नो सन्तानको रोजीरोटी र उज्जवल भविष्यको लागि दुःख कष्ट भोगी आफ्नो श्रम रहनु भएको छ। दुःख त छ ती आमालाई हिजो थाडीमा बेल्चा हान्दा र आज छोराले वचन हान्दा, तर दुःख सबैको जिन्दगीमा आउँछ। मैले पनि आजसम्म आमाको अनुहार देखेकी छैन। यसको अर्थ यस्तो होइन कि आमालाई दोष लगाउने, सबै आमाको आफ्नो आफ्नो कथा हुन्छन् यो समाजमा। तर सबैले भोग्ने के हो भने आमाले पैसा कमाउन विदेश गएपछि आफ्नो सन्तानसँग छुट्टिएपछि फरक त पर्छ नै। मानसिक हिसाबले बच्चामा पक्कै पनि गहिरो चोट पुगेको हुन्छ। उसले सानोमा आमाबाट पाउनुपर्ने मातृत्व पाएको हुँदैन र आमा जस्तो न हजुरआमा हुन्छन् न ठुली आमा। आमा भनेको आमै हुन्, आमाको दोस्रो रूप अरू कोही पनि हुन सक्दैन। आयुष भाइभित्र अथाह आक्रोश आवेग हुनु स्वाभाविक हो, किनभने पैसाले मातृत्व किन्न सकिँदैन र पैसा बिना घर पनि चल्दैन। यो समस्या आम नेपालीको हो जो विदेशमा श्रम गर्नुहुन्छ। तर आयुष भाइको मम्मीले के बुझ्नु पर्यो भने छोरा तपाईदेखि टाढा भएको होइन, त्यो समय र परिस्थितिले गर्दा त्यो भाइको कलिलो दिमागमा असर पुगेर त्यस्तो हुनु भएको हो र 20 वर्षको युवाको कति नै हुन्छ र आफूलाई सम्झाउने र बुझाउने क्षमता, त्यो त एउटा आमाले बुझ्नु पर्ने हो। उसको उमेर आएपछि उसले आफ्नो आमाको महत्व आफै बुझ्दै जानेछ। कर काप गरेर छोराले यो भन्यो त्यो भन्यो भनेर सञ्जालमा आफ्नो दुःख पोख्नु भनेको तपाई आमाको बच्चापन हो। सञ्जालभरि आयुष भाइलाई गालीको वर्षा छ। भोलि गएर त्यो बाबुले तलमाथि केही गर्यो भने यसको जिम्मेवार यो समाज हुन्छ कि उहाँकी आफ्नै आमा भनेर आशिका तामाङ दिदीले प्रश्न गर्नुभएको छ। सो हो गाइस, अब यो स्ट्याटसमा भनिएका कुराहरू चाहिँ कतिपय चाहिँ एकदमै सही लाग्यो मलाई। कतिपय कुराहरू चाहिँ त्यो पोइन्टहरू चाहिँ एकदमै सही छन्, किनभने यो कुराहरू हुनु हुँदैन हाम्रो समाजमा। पक्कै पनि हुन त भइरहेको छ आजभोलि हाम्रो नेपालको परिस्थिति अनुसारै, अब भनौँ न सानो बालबच्चालाई छोडेर पक्कै पनि बुवा आमा अब विदेशिनु परेको छ होइन। त्यो चाहिँ एउटा समस्या नै हो भने यस्तो खालको समस्या पनि नेपालमा फेरि पनि अब भइरहेको छ। सो गाइज, तपाईँहरूलाई चाहिँ आशिका दिदीको यो स्ट्याटस कस्तो लाग्यो र तपाईँहरू चाहिँ यो स्ट्याटसप्रति रिलेट गर्नुभयो कि भएन र तपाईँहरूलाई चाहिँ अब यो स्ट्याटसमा कुन कुन कुराहरू मन पर्यो होइन, त्यसको बारेमा पक्कै पनि आफआफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। र म चाहिँ यही चाहन्छु कि उहाँहरूले अब सँगै बसेर पक्कै पनि परिवारमा सँगै बसेर चाहिँ एकचोटि टेबल टक गर्नुभयो हुन्थ्यो होइन। सामाजिक सञ्जालमा, सोसल मिडियामा चाहिँ यो कुराहरू तछाडमछाड गरेर चाहिँ यो गलत यो सही, यो गलत यो सही, म गलत होइन यो गलत हो या ऊ गलत हो म होइन भन्ने कुराहरू चाहिँ नगरिकन पक्कै पनि टेबल टक गरे हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। सो गाइज, तपाईँहरूको प्रतिक्रिया पक्कै पनि तल कमेन्ट बक्समा लेख्नु होला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियो फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय नेपाल, take care and good bye.